हालेलुया, हालेलुया। सर्वोच्च मेरा बाबा पिता, हजुरलाई धन्यवाद दिँदै म हजुर चरणमा आइकन शरण पर्दछु प्रभु। मेरो कमी कमजोरी भुलाइ म क्षमा माग्दछु प्रभु, र सारा मण्डलीले गरेका पापहरू क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु। भगवानले आज हामीलाई 40 दिन उपवास बस्नको लागि स्वर्गबाट आज्ञा गर्नुभयो, धन्यवाद। जतिजना ग्रुप टिमहरू छौँ प्रभु येशू, हामी सबैजना हजुर चरणमा लिएर आउँदछु। आज 38 दिनसम्म हामीलाई डोराउनु भएको छ प्रभु, धन्यवाद हजुरलाई। र आजको जीवित वचन पढ्न, सुन्न, सुनाउन पवित्र आत्मा नै लिने सघाउनुहोस् हामीलाई। र आजको वचनले सम्पूर्ण जतिले सुन्नुहुन्छ वचन प्रभु येशू सबैजनालाई आशिष मिलोस्, छुटकारामय हुन सकोस् बिन्ती गर्छु प्रभु। धन्यवाद छ वचन सेवालाई हजुर चरणमा राख्दै आशिष माग्छु, अगुवाई माग्छु, हजुर उपस्थिति माग्छु, जिउँदै येशूकै नाममा आमेन। हालेलुया। सर्वप्रथम हाम्रो आदरणीय प्रभुलाई एकदमै धन्यवाद। अनि जति पनि देश विदेशबाट रहनुभएका प्रभुका मण्डली परिवार, जति पनि हामी ग्रुपहरू छौँ, हामी टिमहरू छौँ, सबैजनालाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको नाउँमा जय मसीह छ। अनि आराम कुशलै हुनुहुन्छ होला है, प्रभुले कुशल राख्नु भएको होस्। र आज उपवास बसेको पनि जम्मा 40 दिनको आज 38 दिन भएको छ। अब सोमबार पर्सि मङ्गलबार एन्डिङ हुँदैछ होइन। प्रभुलाई धन्यवाद। र आजको जीवित वचन चाहिँ लुका 6 अध्यायबाट छ। लुकाको 6 अध्यायको तर म 37बाट मात्रै पढ्नेछु। अनि यहाँ 37को माथि शीर्षकमा हेडिङमै लेखेको छ, अरूलाई दोषी नठहराउनु भनेर। के नगर्नु? अरूलाई दोषी नठहराउनु। अर्कालाई दोष लाउने, आत्मा पनि दोष लाउने कुरा पनि एकदम खराब हो प्रभुको नजरमा नि। त्यो पनि एकदम नराम्रो कुरा हो, अर्कालाई दोष लगाउनु। अनि अर्कालाई न्याय नगरौँ भन्छ बाइबलले नि, न्याय गर्नु पनि खराबी कुरा हो। यदि त्यस्तो कुराहरू मेरो जीवनमा छ, हरेकको जीवनमा छ भने यो 40 उपवासमा चाहिँ हामी छुटकारा पाउन सकौँ। आमेन होइन। एकदम यो उपवास चाहिँ छुटकाराको लागि उपवास हो, आशिषको लागि उपवास हामीले बसेको होइन। अरू पनि धेरै उपवास बस्दै हुनुहुन्छ र सबैलाई नै यस्तो कुराहरू, यस्तो हृदयहरू हाम्रो यति छ, मेरोमा छ, त्यो निस्केर जाओस् होइन, छुटकारा हुन सकोस् यो उपवासमा। आमेन। र अरूलाई हामीले दोषी ठहरायौँ भने के हुन्छौँ? आफै पनि दोषी ठहरिन्छौँ है। त्यसले गर्दा यहाँ 37ले भनौँ अरूको न्याय पनि नगर। यहाँ माथि भनौँ दोषी नठहराउनु, फेरि न्याय पनि नगर्नु अरे हो। अरूको न्याय नगर, तिमीहरूको पनि न्याय गर्ने छैन अरे। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहरिने छैनौ अरे। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। आमेन। यहाँ तिनवटा कुरा आयो, एउटा दोष नलाउने कुरा होइन, अनि एउटा न्याय नगर्ने कुरा, अनि एउटा क्षमा दिने कुरा। तिनवटा कुरा आयो यहाँ नि। यो तिनवटा कुरा हाम्रो जीवनबाट चाहिँ छुटकारा पाउन सकौँ यो 40 उपवासमा, हरेक दिनको हाम्रो प्रार्थनामा नि। यो कुरा हाम्रो जीवन, मण्डली परिवार, सारा संसार जति पनि हामी मण्डली छौँ, हामी सबैमा नै यो कुराहरू छुटकारा हुन सकोस्। आमेन। हामी प्रार्थना गर्नेछौँ है। र जब हामी अरूलाई न्याय गर्दैनौँ, हामी न्यायमा पर्दैनौँ रहेछ होइन। र अर्कालाई जब हामी दोषी ठहराउँदैनौँ, हामी दोषी हुँदैनौँ रहेछ प्रभुको सामुन्ने नि है। अनि जब हामी अर्कालाई क्षमा दिन्छौँ, अनि हामीले क्षमा पाइने रहेछ, हो कि होइन। र हामीले क्षमादान एकदमै ठुलो कुरा। हामी कसैलाई क्षमा दिँदैनौँ भने हाम्रो भित्र हृदयमा एकदम दुखी नै रहन्छ भने त्यो कुराले हामीलाई जीवन दिँदैन रहेछ। चाहे थुप्रै काम भएको होला, प्रभुको काम त भइरहेको होला जीवनमा, मण्डलीमा होइन, कैयौँ कामहरू भएको होला, त्यो काम गरेको आधारले हामी माथि जीवन पाउन सकिँदैन होइन। तर क्षमा कसैमा हामी क्षमा दिनु र लिनु चाहिँ एकदमै ठुलो उत्तम बलि पनि भन्छ बाइबलले है। त्यसले गर्दाखेरि त्यो उत्तम बलि आज हामी दिन सकौँ, कसैलाई क्षमा दिन सकौँ र कसैबाट क्षमा लिन सकौँ होइन। र अर्कालाई कहिले पनि दोष नलगाउँ, र अर्कालाई न्याय हामी कहिले पनि नगरौँ होइन। जसरी पवित्र आत्माले हामीलाई अराउनुहुन्छ, सिकाउनुहुन्छ, त्यतिमा नै हामी सीमित भएर चाहिँ हामी उहाँको सेवा गर्न सकौँ होइन, उहाँको महिमा गर्न सकौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्योभन्दा ज्यादा पनि होइन है। र हामी एकलाई क्षमा दिन्छौँ घरमा, परिवारमा, साथीसँग, साथीहरूमा होइन। कुनै तलमाथि हाम्रो भएको छ भने हामीले क्षमा दिनु, क्षमा लिनु ठुलो कुरा छ है। र कसैको हाम्रो हृदयभित्र चोट नलागोस्, कसै चोट परेको छ यो जीवनबाट भने क्षमा गर्नुभएको होस् होइन। र म पनि क्षमा दिनेछु है। र हामी दोषी ठहरिने छैनौँ, हामी स्वतन्त्र हुन्छौँ भने हामी दोषी हुँदैनौँ, हामी न्यायमा पर्दैनौँ, हामी क्षमा पाउँछौँ। आमेन।
र 38ले भन्यो, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा खाँदी दिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन, हालेलुया। हामी असल कुराको हामी दिन सकौँ प्रभुको नाउँमा, हैन? खराब कुरा दिन नसकौँ कि असल कुरा दिएर जब हामी दिन्छौँ असल कुरा दिन्छौँ। बाइबलले चाहिँ हामीलाई सिकाउनु भएको छ, दिन सिकाउनु भएको छ नि, लिनु सिकाउनु भएको छैन। फर्स्टमा चाहिँ के सिकाउनु भयो? दिनु सिकाउनु भएको छ। जब हामी फर्स्टमा हामी दिन्छौँ, प्रभुको राज्यको निम्ति हामी खर्चिन्छौँ, एउटा गरिबको लागि, दुखीको लागि, एउटा अभाव परेको लागि, होइन, एउटा विधवाको लागि, एउटा अनाथको लागि, टुहुराहरूको लागि, होइन, र कुनै भवनहरू बनाउनको लागि, कुनै परमेश्वर महिमाको लागि जग्गाहरू किन्न, जे पनि हामी त्यहाँ खर्चिन्छौँ उदार चित्तले, होइन, भने त्यहाँ चाहिँ हामीलाई खाँदी खाँदी उहाँले दिनुहुने रहेछ। हामी जब दिन्छौँ अनि त्यसपछि मात्रै हामीलाई खाँदिएर आउने रहेछ, हो कि होइन? हामीले नदिएसम्म चाहिँ उहाँले हामीलाई दिनुहुन्न रहेछ। हामीले दिनुपर्ने कुराहरू मुठी खोल्ने कुरा मात्रै हुँदैन, हामीले समय दिनुपर्ने हुन्छ। नम्बर वानमा प्रभुलाई समय दिनुपर्ने हुन्छ, होइन? अनि दिने कुरा पनि, अनि सबै कुरा नै प्रभुको राज्यको लागि हामीले कति कुरा दिनुपर्ने हुन्छ, होइन? भेटी मात्रै हो र, होइन? रासन पानीदेखि लिएर लुगा फाटादेखि लिएर, होइन, समयहरू दिएर, प्रार्थनाको आराधनाको समयहरू, गीत भजनको समयहरू, सेवा सङ्गतिको समयहरू, होइन, यी विभिन्न कुराको हामीले दिनुपर्नेछ प्रभुलाई, होइन? प्रभुको राज्यमा जब हामी ती कुराहरू सबै हामी खर्चिन्छौँ, दिन्छौँ, अनि मात्रै हामीलाई खाँदिएर आउने रहेछ, होइन? मैले चाहिँ यसरी बुझेको छु वचनबाट। अनि मात्रै हामीलाई पोखिने गरी हामीलाई आउने रहेछ। जब हामीले पोखिने कसरी आउँछ भन्दाखेरि अनि हामीले चाहिने जति भएर पनि फेरि पोखिन्छ। अब मलाई यहाँ आवश्यक छ, अब 10,000 पैसा एक्जाम्पलको लागि मलाई 10,000 भेटीको आवश्यक छ, अथवा एक बोरा चामलको मलाई आवश्यक छ, अनि मैले उधार चितार प्रभुको राज्यमा खर्चेको छु भने एक बोरा चामलको साटो मलाई 5 बोरा चामल आयो भने के भयो त? मलाई चाहिएको एक बोरा मात्रै चामल, तर त्यहाँ 5 बोरा आउँछ अथवा 3 बोरा आउँछ भने त खाँदिएर आएको, होइन? खाँदिएर आइसकेपछि मलाई एक बोरालाई मलाई काफी हुन्छ भने अब मैले 2 बोरा कसलाई दिनु पर्यो? फेरि गरिब दुखीलाई दिनु पर्यो। आमेन, होइन? फेरि अभाव पऱ्यो मैले दिनु पर्यो, किनकि त्यो चाहिँ पोखिएको, पोखिनु पर्यो, खाँदी खाँदी पोखिने हो तिमीलाई दिइनेछ भन्नुभयो नि। हो, त आफूलाई आवश्यक भएर ज्यादा भएको चाहिँ कसलाई दिनु पर्यो अरे? फेरि अरूलाई दिनु पर्यो। अभाव परेकोलाई, खाँचो परेकोलाई, गरिबलाई, दुखीलाई हामीले दिनु पर्यो, हो कि होइन? अनि त्यसले गर्दाखेरि जबसम्म हामी दिँदैनौँ, प्रभुको राज्यमा खर्चिँदैनौँ भने हामीलाई आउँदैन, खाँदिएर आउँदैन, होइन? र आज जति पनि खर्चिनु भएको छ प्रभुको छोरीहरू छोराहरू देश विदेशबाट, होइन, दुःख गएर कमाएर खर्चिनु भएको छ, ती खर्चेको भण्डारमा परमेश्वरले परमप्रभुले यो 38 अनुसार नै खाँदी खाँदी चाहिँ परमप्रभुले दिनुभएको होस्, होइन? पोखिने गरी दिनुभएको होस्, है? र दिनुहुनेछ र दिस पनि सक्नुभएको छ, हो कि होइन? र तिमीहरू जुन नापले दिन्छौ त्यही नापमा तिमीहरू पाउँछौ, हो नि। आज डाहा गर्दै, रिस गर्दै, अहङ्कार गर्दै एउटा सेखीमा, होइन, उसले यति दियो म यति दिन्छु, म यस्तो हो यस्तो भने हामीले त्यो सोचले त्यो विचारले हामीले लगानी गर्दा फेरि माथि हुँदैन है, होइन? तर नै उदार चित्तले एउटा प्रभुले जुटो भएको कुराहरूमा, होइन, हामीले त्यस्तो कुनै डाहा सेखी नराखिकन, होइन, हामीले लगानी गरियो भने अथवा दियो भने चाहिँ हामीलाई स्वर्गमा निश्चय पनि इनाम छ, अथवा स्वर्गमा निश्चय पनि हामीलाई आशिषमय छ र जीवनमा संसारमा पनि हामीलाई आशिषमय हुन्छ। आमेन। है, त्यसले गर्दाखेरि हामीले असल कुराहरू प्रभुको नाउँमा दिएर हामीले असल कुरा नै हामी फिर्ता पाउन सकौँ। उहाँले फिर्ता दिनु नै हुन्छ, होइन? परमेश्वरको राज्यको निम्ति हामी खर्चिँदैछ। अहिले 2022मा चाहिँ एकदमै खर्चिनुपर्ने कुराहरू पनि छ, एकदम आशिष दिने कुराहरू पनि छैन। जिउनेको लागि आशिषै आशिष छ, नजिउनेको लागि चाहिँ त्यस्तै होइन। तर हामी जिउने व्यक्तिहरू हुनेछौँ र 2022मा एकदमै परमेश्वरको महान महान कामहरू गर्दै हुन्छ, गर्नु नै हुनेछ है। र हरेकको जीवन धेरै सुधारमा हामी आउनेछौँ। आमेन। र 39मा यहाँ भनेको छ, अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, के अन्धाले अन्धालाई डोराउन सक्छ? के तिनीहरू दुवै खाल्टामा पर्दैन र? पर्छ नि, हैन? अन्धा भनेको एउटा शारीरिक दृष्टिविहीन, एउटा आत्मिक दृष्टिविहीन। हामीले आत्मिक दृष्टिविहीनले पनि त डराउन सक्छ र त सक्दैन नि। उनी आँखा देख्दैन, उनी अब उसलाई नै असल कुराको अगुवाई हुँदैन, असल कुरा उसले नै बुझेको छैन, उसलाई थाहै छैन, अनि उसले कसरी हामीलाई असल कुरा डोराउँछ त, होइन? एउटा आत्मिकी, एउटा शारीरिक कुराहरूमा, र शारीरिक कुरामा उसले संसार कुरा कति कुराहरू देख्न सक्दैन भने, ऊ ठाउँमा पुग्न सक्दैन भने, अनि हामीलाई त्यो ठाउँमा पुऱ्याउँछ त उसले, होइन? त्यो ठाउँमा हामीलाई देखाउन सक्छ त? सक्दैन नि। त्यसले गर्दाखेरि आज परमेश्वर जीवित वचनले भन्दछ कि त्यो दृष्टान्तबाट एउटा भन्नुभएको हुँ, तर यो रियालिटी कुराहरू नै हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि उहाँको वचन चाहिँ ज्योति हो र उहाँको वचन चाहिँ के छ, एउटा प्रकाश हो, होइन? एउटा हामीलाई ढोका आँखा खोलिदिनु हुने एउटा वचन हो, जीवित वचन हो। हाम्रो दृश्य, हाम्रो संसार शरीरको आँखा त खुल्ला छ अरे, मेरो भित्र मेरो के भन्छ आत्मिकी मेरो आँखा चाहिँ दृष्टि चाहिँ मेरो विहीन छ भने के काम भएर फेरि, होइन? शरीरको आँखाले त हेर्छ, दुनियाँ हेर्छु अरे, भित्र आँखाले हेरेर म सेवा गर्दिनँ, प्रभु काम गर्दिनँ, के काम भएर त्यो पनि, होइन? तर हाम्रो दुइटै आँखा हाम्रो खुल्ला हुनुपर्छ र दुइटै आँखा खुल्ला भएर चाहिँ उहाँको हामीले महिमा गर्न सक्नुपर्छ, आमेन। र अनि त्यो व्यक्ति जुन खाल्टोमा हामी पर्न सकिँदैन, होइन? अन्धो मान्छे पछि लागेर हिँड्यो भने पनि हामी त्यो खाल्टोमा पर्न सकिँदैन। त्यसले गर्दाखेरि आँखा ज्योति भएको व्यक्तिको पछि लाग्नु पर्यो। त्यो ज्योति र दृष्टिविहीन नभएको हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, वचन हो, होइन? उहाँको वचन पछि लागेर हिँड्नु पर्यो र त्यो हाम्रो आँखाहरू बन्द गरेर उहाँले के गर्नुहुन्छ, खोलिदिनुहुन्छ, आमेन, होइन? त्यसले गर्दा उहाँको पछि लाग्नु पर्यो, उहाँको वचनमा हामीले पालन गर्नु पर्यो, उहाँमा हामी आज्ञाकारी हुनु पर्यो। अनि हाम्रो त्यो आँखाहरू पनि उहाँले के गर्नुहुन्छ, खोलिदिनुहुन्छ र हामी खाल्टामा पर्ने छैनौँ। त्यो खाल्टो भनेको के हो? नर्क हो, नरक। नरकको खाल्टोमा हामी परिने छैन, होइन? स्वर्गको सिंहासनमा हामी जान पाइनेछ। किन भन्दाखेरि हामी उहाँको वचनमा, उहाँको ज्योतिमा, उहाँको आँखामा चमकमा हामी हिँडेको कारणले गर्दाखेरि, आमेन। र उहाँको आज्ञा पालन गरेको कारणले गर्दाखेरि, उहाँले कसैलाई हामी दोष नलागेको कारणले गर्दाखेरि, हामी कसैको न्याय नगरेको कारणले गर्दाखेरि, हो कि होइन? हामी एकअर्कालाई क्षमा दिएको कारणले गर्दाखेरि हाम्रो आँखाहरू चाहिँ के हुने छैन, दृष्टिविहीन हामी हुने छैनौँ, होइन? हामी अन्धो हुने छैनौँ, हाम्रो आँखाहरू खोलिनेछ, आमेन, हालेलुया। यो 40 बासमा साँच्ची नै आज ती हाम्रो आँखाहरू खुलेका हुन्, होइन? र उहाँले हामी पछ्याउन सकौँ है। र 40ले भन्नु, चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ भन्नुभएको छ, आमेन, हालेलुया। हो नि, हाम्रो प्रभु येशू हाम्रो गुरुका महागुरु हुनुहुन्छ। उहाँको चेलाहरू हामी संसारमा छौँ, होइन? विश्वासी घरानाहरू। र आज यी चेलाहरू चाहिँ के गुरुभन्दा महान अथवा श्रेष्ठ हुँदैन, होइन? कतिले भन्नुहुन्छ प्रभु जस्तो महान हुनु खोज्दाखेरि कसरी लुसीफर तल खसालिनु पर्यो, होइन? हो नि, कहिले पनि आफ्नो गुरुभन्दा महान चाहिँ हुँदैन चेलाहरू, कोही पनि नै, जो कोही नै, होइन? चाहे शरीरमा होस्, चाहे आत्मिक कुराहरूमा प्रभुमा होस् नि नै, त्यो मालिक मालिकै हो, नोकर नोकर नै हो, होइन? तर सबै शिक्षा पाएपछि के हुन्छ अरे, ऊ आफ्ना गुरु जस्तै चाहिँ हुनेछ, जस्तो चाहिँ हो तर हो चाहिँ होइन, जस्तो मात्रै हो चाहिँ होइन। जब हो भयो कि पतन भइहाल्यो, होइन? तर जस्तो हामी चाहिँ हुनु पर्यो, येशू जस्तो चाहिँ हुनु पर्यो। त येशू नै हो म भन्यो कि गयो, सिधै नरकमा हामी जानुपर्छ, होइन? त्यो एउटा घमण्ड हो, होइन? त्यो घमण्ड चाहिँ हाम्रो जीवनमा नहोस्। यो 40 उपवासमा त्यो घमण्डहरू चाहिँ हाम्रो जीवनबाट एकदमै हटेर जाओस्, होइन? सारा मण्डलीबाट पहिला निस्केर जाओस् त्यस्ता कुराहरू चाहिँ। र गुरुभन्दा श्रेष्ठ हुँदैन भने वचनले भनिसक्यो, होइन? भनेपछि गुरु गुरु नै हो, मालिक मालिक नै हो, नोकर नोकरै हुन्छ, हो कि होइन? तर शिक्षा अथवा सबै पाएपछि ऊ जस्तै मात्रै हुन्छ भन्छ, हो चाहिँ होइन, ग्यारेन्टी दिएर हो चाहिँ होइन क्या, जस्तो भनेको केही तल नै हो, हो कि होइन? त्यसले गर्दाखेरि हामी प्रभु महान हाम्रो परमेश्वरको वचनलाई लिएर हामीलाई पछ्याउन सकौँ र यी वचनहरूमा दिनरात हामी ध्यान दिन सकौँ र उहाँको महिमा दिन सकौँ, होइन? र यहाँ 46ले पनि भन्नुभएको छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ पनि भन्नुभएको छ, होइन? उहाँले हामीलाई आज्ञा गर्नुभएको कुराहरू हामीले गरिएन भने, उहाँको वचनलाई हामी पालन गरिएन भने, होइन, प्रभु प्रभु नभन नि भन्नुभएको छ। मलाई कस्तो लाज लागेको, मलाई सुरुमा म ग्रहण गरेँ वचन पढ्दै लाँदाखेरि कति वचनमा पढ्थेँ मलाई शर्म लाग्थ्यो, होइन? अनि कति वचन पढ्थेँ फेरि मलाई बेसी रुन आउँथ्यो, फेरि कति वचन पढ्थेँ मलाई एकदम उत्साह हुन्थ्यो, फ्रु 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 पुरा स्वर्गमा पुगे जस्तै लाग्थ्यो मलाई, होइन? कुन बेला चाहिँ कस्तो रुन आउँथ्यो फेरि। त्यस्तो विभिन्न कुराहरू मेरो जीवनमा पवित्र वचनले मलाई काम गर्नुहुन्थ्यो मेरो जीवनमा नि। र यो वचन पढ्दै लाँदा मलाई लाज लागेको, होइन? मैले भनेको कुराहरू गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? अनि लाजै मर्दो क्या अब मत्ता यो मेरो अनुहारको सबै छाला उक्ले जस्तै लागेको, लाज लाग्यो कि प्रभुसँग। ला म चाहिँ दिनरात प्रभु प्रभु भन्छु, प्रार्थना गरेको गरे गर्छु, आराधना गरिरहन्छु, होइन, उपवास बसिरहन्छु। ओ म कुनै गल्ती गरेको छु, कुनै पाप गरेको छु भने त प्रभुले त मलाई त नभन्नु पो भन्नुभएको रहेछ। मलाई यसो पनि नभन् भन्नुभएको छ। ओ लो लाजै मर्दै प्रभु मलाई क्षमा गर्नु है। मैले प्रभु प्रभु भन्दाखेरि चाहिँ साँच्ची नै ग्रहण योग्य होस् त्यो शब्दहरू होइन, स्वर्ग ग्रहण गर्नुभएको त्यो लायकले त्यो जीवनले म तपाईँलाई पुकार गर्न सकौँ भन्ने म प्रार्थना गर्थेँ होइन। हो नि त नि, एउटा कुनै कुराहरू हामीले दिनुहुन्छ, हामीलाई त्यो कुरा लिउन भने त त्यो कुराको त कुनै भ्यालु नै भएन नि त होइन। त्यसले गर्दाखेरि आज प्रभु त भन्छौँ हामी, तर हाम्रो सारा हृदयले सारा तन मन धनले उहाँलाई भन्यौँ भने चाहिँ उहाँलाई मन पर्ने रहेछ होइन। तर हाम्रो हृदय अघि यहाँ भने चाहिँ दोष लगाउँदै, अर्कालाई न्याय गर्दै, अर्कालाई क्षमा नदिकन, क्षमा नलिकन प्रभु प्रभु भन्यो भने चाहिँ नाइ होइन, मलाई प्रभु नभन होइन। उहाँले भन्छ किन भन्छौ त प्रभु मलाई भन्नुभएको छ होइन। यस्ता कुराहरू हाम्रो जीवनबाट हटोस्, मण्डलीबाट हटोस्, संसारबाट हटोस्। आमेन है। परमेश्वरलाई धन्यवाद। तर अबको दिनदेखि चाहिँ हामीले प्रभु प्रभु भन्दाखेरि उहाँलाई एउटा ग्रहणयोग्यको होस् होइन, एउटा शुद्ध हृदयले पवित्र जीवन जिएर हामी उहाँलाई महिमा दिन सकौँ, अरूलाई दोष नलाइकन होइन। फल्नाले यस्तो गरौँ, फल्नाले यस्तो गरौँ, आफूले गरे चाहिँ कता हो नि। त्यसलाई त नि परमेश्वरलाई धन्यवाद। हाम्रो सबैको पाप नै हुन्छ, हाम्रो गल्ती गरिरहेको हुन्छौँ कतिखेर पनि कतिखेर पनि होइन। तर पनि हामी प्रभुसँग क्षमा माग्छौँ, प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। तर घरिघरि पटक पटक चाहिँ हामीले पाप गर्नु हुँदैन पनि भन्छ बाइबलले, हो कि होइन। त्यसले गर्दाखेरि एक अर्कामा क्षमा दिने लिने र अर्का दोष नलाउने कुराहरूबाट हामी वञ्चित नसकौँ। यो 40 उपवासमा सारा संसारमा जति पनि हामी मण्डली परिवार छौँ है, हामी सबैलाई यो आशिषमय हुन सकोस्। जतिले आशिषहरूको कुराहरू पठाउँदै हुनुहुन्छ भोइसमा, धन्यवाद छ। अब आज भइहाल्यो, भोलि र पर्सि है मङ्गलबार एन्डिङ हुन्छ है, नेपालमा चाहिँ मङ्गलबार एन्डिङ हुन्छ उपवास 40 दिनको। यहाँ भवनहरू बनाउन अझै पनि यहाँ माहौलहरू मिलेको छैन। प्रभुलाई धन्यवाद। खोइ प्रभुको इच्छा के हो, प्रभु बोल्नु भएको छैन, प्रभु मन भएर बस्नु भएको छ, उहाँकै महिमा सबै कुराले होइन। त्यसले गर्दाखेरि काम धेरै छ। आज यो जग्गा यो क्लियर नभएको कारणले गर्दाखेरि म यहाँ रोकिरहेको छु। कति ठाउँमा जानुपर्ने म जान सकेको छुइनँ। अब प्रभुले ढोकाहरू खोलिदिनु भएको होस् होइन। कति ठाउँमा अफरहरू छ, त्यहाँ म पुग्नुपर्ने, तर यो जग्गा यो क्लियर नभएको कारणले गर्दा म रोकिएको हो होइन। त्यसले गर्दाखेरि यी सबै काम चाहिँ प्रभुले नै मिलाउनु भएपछि प्रार्थना गरौँ र गर्ने राखेका छौँ र गरिदिइराख्नु भएको छ। धेरै धन्यवाद। र हामी पनि जोरदारले सारा संसारको लागि राष्ट्रलाई प्रार्थना गरि नै राखेका छौँ, देशलाई गरि नै राखेका छौँ। देशमा अहिले के भइरहेको छ नेपालमा सबैलाई थाहा छ, मैले भन्नु पनि पर्दैन। यी कुराहरू अब क्लियर हुनुपर्छ। र मेरो प्रार्थना यही थियो कि 2022 मा चाहिँ एउटा पनि पापहरू लुकेर बस्नु पाउँदैन प्रभु, सबै पापहरू वर्षौँ वर्षौँ त भ्रष्टाचारी पापहरू सबै बाहिर निस्केर आओस् र आशिष पनि वर्षौँ वर्षौँको आशिषहरू त्यहाँ कुहेर बस्नु पाउँदैन, त्यो आशिष पनि बाहिर मूल फुटेर आओस् र पापको पनि मूल फुटेर आओस् र सबैलाई थाहा होस् र सबैले जानोस् कि होइन, सबैले चिन्नुपर्छ, सबैले जान्नुपर्छ पाप के हो अनि के कारणले देश आज यस्तो हुँदैछ, के कारणले मण्डली यस्तो हुँदैछ र म के कारणले आज यस्तो हुँदैछु भनेर सबै स्पष्ट थाहा हुनुपर्छ है प्रभु। आज थाहा नभएर पनि त्यो धेरै पाप लुकेर बसेर पनि त्यो पापको धाँधो बनेर पनि आज एकदमै संसारमा देशमा चाहिँ यस्तो कुराहरू भइरहेको छ प्रभु। अब त निस्किआउनुपर्छ र त्यो पाप चाहिँ लुकेर बस्नु पाउँदैन र त्यो पापको धाँधो बन्नु पाउँदैन है प्रभु भनेर जोरदारले प्रार्थना हाम्रो छ। साँच्ची नै आज निस्किआउँदैछ। प्रभुलाई म ताली बजाएर धन्यवाद दिन्छु। हो नि, आज गरिबहरूलाई दुखीहरू पेलेको पेलेकै होइन, रोगीहरू बिमारी पेलेको पेलेकै होइन, हामी जहिले गरिबको गरिब होइन, जहिले पनि हामीले अभावको अभाव, खाँचोको खाँचो नै होइन। तर अब त्यो सबै कुरा त्यो पापको कारणले गर्दाखेरि त्यो पाप चाहिँ अब त्यहाँ रहन पाउँदैन। अब कहाँ आएको छ, निस्किआएको छ बाहिर। अब पाप बाहिर निस्किआइसकेपछि अब फेरि फेरि पाप गर्न मनाइ छ। आमेन। त्यसले गर्दा कतिको आशिषहरू गुमाएर राखेको कारणले गर्दाखेरि कतिले आशिष पाउनु भएको छैन, त त्यो आशिषको मूल पनि फुटेर आओस् र आशिषमय हुन सकोस् सारा संसार मानिसहरूलाई। आमेन। हरेकको जीवन र परिवर्तन भएको होस् र हरेकको जीवन मण्डली परिवारमा के होस्, जागृति आओस्। हरेक जातिहरू पनि जति हामी मानिस जति छन् सबै मानिस जातिहरूलाई, हामी विश्वासी मात्रै मानिस होइन नि, हो कि होइन? सबै अन्य जातिहरू मानिसहरू नै हुन्। उहाँलाई पनि उद्धार मुक्तिको खाँचो छ, उहाँलाई पनि शान्तिको खाँचो छ, उहाँलाई पनि मिलापको खाँचो छ, उहाँलाई पनि आर्थिक भौतिक अभावको खाँचो छ, हो कि होइन? यी सबै कुरामा मानव जातिहरूमा एकदमै विशाल प्रभुले काम गर्नुभएको छ। आमेन। काम गर्ने त प्रभु नै हो नि त, हैन? कुनै भूत प्रेतले गर्ने होइन। भूतले प्रेत नराम्रो काम गर्छ, राम्रो काम उसले कसले पनि गर्न सिकाउँदैन। उसले ऊ नराम्रो काम गर्ने व्यक्ति हो, भूत प्रेतहरू चाहिँ नराम्रोहरू चाहिँ होइन। तर राम्रो असल गर्ने चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ, हाम्रो येशू हुनुहुन्छ अथवा हाम्रो पवित्र आत्मा हुनुहुन्छ। र पवित्र आत्माले एकदमै हरेक अन्य जातिको हृदयलाई पनि खदाल्नु भएको होस्, उहाँले पनि दर्शन दिएर, भिजन दिएर, होइन, एउटा शक्तिशाली छोरा छोरी उहाँले तुलाउनु भएको छ। आमेन। कि उहाँले पनि उहाँकै सृष्टिहरू हो नि त, होइन? उहाँले बनाउने को त? हाम्रो परमेश्वर नै, हाम्रो येशू नै हो, हाम्रो सृष्टिकर्ता ईश्वर नै हो। उहाँलाई सृष्टि गर्नुहुने र उहाँलाई अहिलेसम्म संसारमा बचाइराख्नुहुने, जोगाइराख्नुहुने, त्यत्रो धनमा सम्मान दिनुहुने, ती राजा मन्त्री बनाउने उहाँकै हो नि त, उहाँकै हात हो नि त, हो कि होइन? हो, त्यसले गर्दाखेरि आज हरेक जातिमा चाहिँ साँच्चै स्वर्गीय शान्ति आनन्द आएको होस्। र जतिले पाप गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, अब काबु कान समातेर नगर्नु भएको होस्, होइन? अनि एकदमै देशमा राष्ट्रमा मिलाप आओस्, अनि एकदमै शान्ति आओस्, एकदम एउटै मन भएर हामी मानव जातिहरू महिमा गर्न सकौँ परमेश्वरलाई, एउटा शान्ति साथमा घर परिवारमा एउटा एरियामा हामी रहन सकौँ। हामी एउटा शान्ति पाउनु नै एउटा अनन्त जीवन हो नि त, होइन? त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ प्राप्त गर्न सकौँ हामी मानिस जातिमा। यो 40 दिन उपवास र अरूले धेरै उपवास बस्दै हुनुहुन्छ, धेरैजना जोडिनु भएको छ। म सबैलाई नै परमेश्वरले प्रशस्तै प्रशस्त आशिष दिनुभएको छ। धेरै हरेक भित्रभित्र हाम्रो पापहरू चाहिँ प्रभुले डाँडा बसालिदिनु भएको होस्। कसैको पनि कुनै पनि पाप चाहिँ लुकेर बस्नु नपाएको होस्। म यही प्रार्थना गर्छु, प्रभु मेरो पनि पाप लुकेर बस्नु नबसोस्, त्यो मेरो पापलाई डाँडामा निकालिदिनु, मलाई देखाइदिनु मेरो पापहरू, मान्छेलाई देखाइदिनु प्रभु मेरो पापहरू, अनि त्यो मेरो पापलाई म स्वीकार गर्छु, म क्षमा माग्छु, अनि म जीवन प्राप्त गर्छु बल्ल, होइन? कति पाप लुकेर बस्ने पाप हुन्छ, देखा नपर्ने पाप, होइन? एउटा अन्जानको पाप, एउटा जानेर गरेको पाप। हाम्रो पाप पनि विभिन्न किसिमको हुँदो रहेछ नि त। गहिरा गुप्तभित्र लुकेर बस्ने, कहिले निस्केर नआउने बाहिर, के त्यो महापाप रहेछ त्यो। मैले विश्वास गरेर पवित्र आत्मा पाएको 1-1.5 महिना पछाडि होला त्यसरी प्रभुले मलाई देखाउनु भएको थियो। मैले जानेर गरेको मेरो पाप त मैले देखेँ, सबै थाहा गरेँ नि, तर पनि अझै भित्रभित्र गुदीभित्र के हाम्रो मासी हड्डीभित्र लुकेर बस्ने पाप त देखिँदैन रहेछ, हामीलाई कति थाहा पनि हुन्न रहेछ। त्यो पापले गर्दा हाम्रो जीवनमा कहिले वृद्धि गर्दैन रहेछ, थाहा छ? अनि पछि मलाई प्रभुले देखाउनु भयो। मैले अन्य भाषा कति माग्थेँ, होइन, स्वर्गीय भाषाहरू माग्थेँ। पछि अनि प्रभुले मलाई देखाउनु भयो, ला तँलाई ए भाषा त यस्तो मलाई लोतार्नु भएको, यस्तो लोतार्नु भएको, ला तँलाई तेरो पापहरू गहिरा गुप्तामा हड्डीमा लुकेर बसे तेरो पापहरू 5000 छ, 30 दिनमा तेरो पाप 5000 भनेर देखाउनु भयो नि त। आम्मा, म छक्कै परेको म त। मेरो पाप भन्दा भन्दा त बिहान म 9 बजेमा अफिसबाट ढलेको थिएँ, आराधना गर्दा लडेको थिएँ, अनि मेरो पापहरू यहाँ आएको हो हो भनेको भनेकै हो हो, त्यो होइन, एउटा पनि छैन हाम्रो पाप है। माथि देखाएपछि भिडियोमा के पुरा यो कम्प्युटरमा जस्तै फिल्ममा आए जस्तै पापहरू हो हो भनेको मैले बिहानको 9 बजेर 15 मिनटमा होला मैले अफिसमा लडेको थिएँ। अन्त मेरो पापहरू आएको हो भनेको मैले बेलुकाको 4 बजेर 15 मिनटसम्म हो भनिसकेँ, होइन। अब सकियो होला मेरो पाप, अब चाहिँ पवित्र आत्माले भरिन्छु होला, अब चाहिँ पवित्र आत्मा कुराहरू म लिन सक्छु होला भनेर आशा राखेको, प्रार्थना गरेको। तर राति प्रभुले मलाई यस्तो लोपाउनु भयो, ला तँलाई त्यस्तो कुराहरू माग्छस् भनेर भन्नुभयो। अनि प्रभु मैले त्यत्रो घन्टा मैले मेरो पाप हो हो भनेको के त, अनि हजुरले मलाई देखाउनु भयो, मैले होइन त्यहाँ केही पनि थिएन, सबै मेरो पाप थियो हो हो भने बिहान 9 बजीदेखिको 9:15मा लडेको मान्छे बेलुकाको 4 बजेर 15 मिनटसम्म हो भन्दा मेरो यस्तो मुख च्यापु सबै दुख्यो, ए मेरो मुख पोल्यो हो भन्दा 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 नि प्रभु अझै मेरो पाप कहाँ लुकेर बसेको छ, कसले लुकेछ भनेको त तेरो भित्रभित्र नदेखिने पाप होइन, तैँले नजानेको तेरो पाप चाहिँ यसो लुकेर बसेको छ, तँलाई ला तँलाई यस्तो भाषण माग्छस्, यस्तो पद माग्छस् मलाई भन्नुभयो। म त दङ परेँ नि फेरि, हे प्रभु कान समाते फेरि लु मेरो त हड्डीमा लुकेर बस्यो पाप, मेरो मासीभित्र गुद्दीमा लुकेर बस्यो पाप फेरि म निकाल्नु चाहन्छु प्रभु, लु मैले के गर्नुपर्छ, लु मलाई सिकाउनु पवित्र आत्मा भन्दै ड्राई उपवास बसेको बसेकै प्रार्थना गरे गरेकै। अनि एक ठाउँमा 1 महिना 7 दिनको लागि त्यहाँ जा, त्यहाँ मेरो सेवा गर तैँले भन्नुभयो। अनि त्यहाँ गएर चामल पानी रासन छ त्यहाँ आउने पाहुनाहरू बिमारी सबैलाई तैँले सेवा गर, तेरो खर्चले गर भन्नुभयो। अब खर्च पैसा 500 मात्रै छ फेरि, हेर्नु है, एक महिना 7 दिन त्यहाँ बस्दा खर्च कति लाग्छ, त्यहाँ आउने बिमारीहरूलाई खुवाउँदा अनि आफूले खाँदा होइन, अनि भरे प्रभुले जुटाउनु भयो। अनि त्यहाँ गएँ, एक महिना 7 दिन त्यहाँ सङ्गति प्रार्थना गरेर आएँ, प्रभुलाई चाबी ल्याएर गएँ, ढोका कोठा बन्द गरेर गएँ। अनि पछि आएँ, अनि प्रभुलाई सोधेपछि बल्ल अनि क्लियर गरिदिनु भएछ, 200 मात्रै पाप रहेछ। अनि चाहिँ 5000मा सबै क्लियर घटेछ, 200 मात्रै रहेछ, 200 छ भनेर लेख्नुभयो। मेरो नाम मरियम राई, त्यहाँ पछाडि यहाँ ब्याक साइडमा 200 भनेर लेखेको थियो। अन्त 200 पनि मेटाउनुपर्छ प्रभु, त 200 पनि राख्नु हुँदैन त मेरो नामको साइडमा मेटिनुपर्छ प्रभु भनेर प्रार्थना गरेको। त्यो 200 त कसैको मेटिँदैन। त्यसो आमाको गर्भमा हुँदै तिमीहरूको पाप स्वभाव हो, तिमीहरूको पाप स्वभाव कारणले 200 चाहिँ पाप तिमीहरूको स्वभाव, आमा गर्भमा हुँदै पाप स्वभाव भन्छ नि बाइबलले होइन, त्यो हो। त्यसले चाहिँ तर त नरक जाँदैन छोरी, यहाँभन्दा यो 200देखि 1 अथवा 2 3 भएस् भने त सिधै नरकमा जान्छस् मलाई भन्नुभयो होइन। त्यो 200ले तँलाई नरकमा लाँदैन, तेरो स्वभाव नै पाप स्वभाव छ, त्यसले गर्दा त्यसले त नरकको भागीदारी हुँदैन छोरी भनेर भन्नुभयो। अब त क्लियर भएछ, अरू कुरा त क्लियर भएछ मलाई भन्नुभयो, धन्यवाद, हालेलुया। अब मैले पाप गर्नु हुँदैन, अब मैले पाप बढाउनु हुँदैन भन्ने मलाई डर होइन हो। त्यसले गर्दा हामी गएर त्यस्तै हाम्रो पाप लुकेर बसेको हुँदो रहेछ होइन। मलाई थाहा थिएन नि त, उहाँले देखाउनु भएको मलाई, उहाँले मलाई बुझाउनु भएको। जब त्यो हाम्रो गीत भित्रको गुदीको पाप बाहिर निस्केर आउँछ अनि मात्रै मान्छे स्वतन्त्र बल्ल हुने रहेछ, नत्र भने हुन्न। त्यो पाप हतपत निस्किँदै निस्किँदैन, देखिँदैन रहेछ। अनि हामीले त के थाहा, अनि उहाँले देखाउनु भएपछि मात्रै त्यस्तो हुँदो रहेछ है। र त्यसले गर्दाखेरि यी कुराहरूबाट हामी छुटकारा पाउन सकौँ र पवित्र आत्माले एकदमै हाम्रो जीवनमा काम गर्नुभएको होस्। यसपालिको उपवासमा चाहिँ हामी धेरैजना बिमारी परेका छौँ है। परमेश्वरलाई धेरै धन्यवाद, यो बिमारीबाट पनि प्रभुको नै महिमा भएको होस् होइन, र हाम्रो आत्मिक वृद्धि उन्नति होस् सारा संसारमा नै, विश्वमा नै। जसरी बेबिलोनमा दानियल राजाको उन्नति भएको थियो होइन, त्यसरी नै उन्नति हुन सकोस् संसारमा, विश्व राष्ट्रमा नै होइन, हरेक परिवारमा नै हाम्रो यही नै प्रार्थना छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। उहाँको जीवित वचन बोल्दै लाँदा मैले गल्ती बोले खण्डमा परमप्रभुले मलाई माफ गर्नुभएको होस्। र जति पनि यहाँ लाइफमा आउनुभयो प्रभुको दासीहरू दासहरू देश विदेशबाट आउनुभयो प्रभुको छोराछोरीहरू सबैले पनि मलाई माफ गर्नुभएको होस्। तपाईँहरू अझै पनि वचन पढ्नु सक्नुहुन्छ र पढे अझै गहिरा गुप्तामा जान सक्नुहुन्छ, धेरै प्रकाशमा ल्याउन सक्नुहुन्छ है। र प्रभुले आशिष दिनुभएको सबैजनालाई यो वचनद्वारा हामीलाई सधैँभरि परमप्रभुले डोराउनु भएको होस्। र जति समय दिनुभयो परमेश्वरलाई, यो समय पनि एउटा लगनी प्रभुमा दिएको हो होइन, भरिने गरी परमेश्वरले हामीलाई दिनुभएको होस्। हस् त, फेरि पनि सबैलाई सम्पूर्णलाई जय मसीह। परमप्रभुले प्रशस्तै प्रशस्तै सुरक्षा अनुग्रह राख्नुभएको होस्। आमेन।